नमस्कार। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को विषयवस्तुहरू हाल्दै आइरहेको हाम्रो यस स्टडी सोसियल साइन्सेस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी एकाइ दुईकै सिलसिलामा रहेका छौँ र एकाइ 2 अन्तर्गतको पाठ 5 मा रहेको विषय सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयन भन्ने विषयको बारेमा छलफल तथा मन्थन गर्न गइरहेका छौँ। कृपया हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षासहित आजको भिडियो र सब विषयवस्तु सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त हामीले सामाजिक अध्ययनमा आजको विषयवस्तुमा समस्याको पहिचान र यो अनुसन्धानमा कस्ता खालका विधि र मेथडको प्रयोग हुन्छ, अध्ययन विधि के के हुन् भन्ने कुराको विषयमा छलफल गर्नेछौँ। सामाजिक अध्ययनमा समस्याको पहिचान भन्ने विषयवस्तु हामीले सरसर्ती बुझ्दाखेरि कस्तो खालको हो भने अक्सर समस्याको पहिचान भनेको हाम्रो डेली लाइफ, डेली इभेन्टमा एउटा जीवनोपयोगी सिपको रूपमा चाहिँ प्रयोग गर्ने विषयवस्तुमा चाहिँ हामीले कुनै कारण छ, कुनै कुरा चाहिँ हामीलाई समस्या आएको छ भने त्यसको खोजी गर्नु भन्ने बुझिन्छ। तर सामाजिक अध्ययनमा बिल्कुल फरक छ। समाजमा रहेका विविध प्रकृतिका विषयवस्तुहरू जुन छ त्यसलाई चाहिँ अध्ययन तथा अनुसन्धान गर्न अपरिहार्य हुन्छ र त्यो समाजका लागि उपयोगी हुन्छन्। त्यस्ता खालका विषयवस्तुहरूको समस्या समाजमा कस्ता खालका त्यो इन्सिडेन्टहरू घटेका छन् त्यो चाहिँ एउटा के भयो त प्रब्लम भयो, त्यसको चाहिँ छनौट गर्ने, त्यसलाई आइडेन्टिफिकेसन गर्ने मेथडलाई चाहिँ हामी यसमा समस्याको पहिचानको रूपमा हेर्छौँ। जस्तै सामाजिक घटनाको अध्ययन गर्न आवश्यक भएको उपयुक्त अवधारणा चाहिँ हाम्रो समस्याको पहिचान अन्तर्गत पर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। समाजमा विविध प्रकृतिका विषयवस्तु रहेका हुन्छन्। त्यो इन्सिडेन्टहरू सबै महत्त्व हुन्छ भन्ने होइन, तर सोसल इम्प्लिकेसनको लागि एकदम अपरिहार्य चिज जुन चाहिँ प्राज्ञिक अनुसन्धानद्वारा समाधान गर्ने खालको हुने आवश्यक देखिन्छ, त्यस्तो विषयवस्तुलाई हामी समस्याको पहिचान अन्तर्गत राख्छौँ सामाजिक अध्ययनको क्रममा। एउटा उदाहरणबाट प्रश्न गर्न चाहन्छु। जस्तै राज्य सञ्चालन गर्न नेपालमा राजनीति आवश्यक छ कि छैन भन्ने विषयमा अनुसन्धान गरिरहनु आवश्यक हुँदैन। त्यसैले समस्या पहिचान गर्दाखेरि हामीले पुरानै तथ्य इस्टाब्लिस भइसकेको कुरालाई दोहोऱ्याइराख्नु पर्दैन जुन ध्रुव सत्य साबित भइसकेको छ। नयाँ खालको अनुसन्धान दिने र समाजको लागि उपयोगी हुने विषयवस्तुमा मात्र हामीले ध्यानमा केन्द्रित रहेर समस्या पहिचान गर्न सक्छौँ। जस्तै राजनीति राज्य सञ्चालन गर्नको लागि आवश्यक छ छैन भन्ने विषयवस्तु हामीले त्यो समस्याको रूपमा ग्रहण गर्नु आवश्यकै हुँदैन, किनभने विश्वमा कुनै पनि देशमा राजनीति नभई राजनीतिले बाहेक अरूले राज्य सञ्चालन गरेको देखिँदैन, यो ध्रुव सत्य हो। त्यही भएर यसलाई हामीले हेर्ने होइन, तर हामीले के हेर्न सक्छौँ भन्दाखेरि समस्या पहिचान गर्दाखेरि सामाजिक विषयवस्तुमा अनुसन्धान गर्ने हो भने देशको बदलुती अवस्थामा राजनीतिमा नयाँ शक्तिको उपस्थितिले सकारात्मक परिवर्तन ल्याउँछ कि ल्याउँदैन भन्ने विषयवस्तु चाहिँ समस्या हुनसक्छ र यसमा हामीले अध्ययन अनुसन्धान गर्न सक्छौँ, किनकि यसमा प्रपर नयाँ तथ्य पनि पत्ता लगाइन्छ र प्रपर रिसर्च पनि पहिला नभएको र इस्टाब्लिस फ्याक्टलाई उजागर गरेर सत्य तथ्य पत्ता नलागेको हुनाले यो हुन सक्छ। हामीले चाहिँ सामाजिक अध्ययनमा समस्या पहिचान गर्दा तीनटा प्रमुख विषयवस्तुलाई ध्यान केन्द्रित रहेर गर्नुपर्ने हुन्छ। पहिला हुनु पर्यो अनुसन्धान गर्ने समस्या चाहिँ बिल्कुल नयाँ हुनुपर्छ। अहिले भनेको जस्तै पुरानै तथ्यलाई तोडमोड गरेर त्यही अनुसन्धानमा राख्ने भन्ने कुरो हुँदैन। इस्टाब्लिस फ्याक्टलाई हामीले त्यो गरिराख्न आवश्यक पर्दैन, नयाँ अनुसन्धान गर्न आवश्यक पर्ने विषयवस्तु। जस्तै अहिले मैले उदाहरण दिएको कुरामा राजनीतिमा नयाँ शक्तिले उपस्थितिले सकारात्मक परिवर्तन ल्याउँछ कि ल्याउँदैन समाजमा भन्ने विषय चाहिँ नयाँ हुनसक्छ, किनकि यसमा अहिलेसम्म प्रपर रिसर्च भएर तथ्य पत्ता लागिसकेको अवस्था हुँदैन। अनुसन्धानबाट नयाँ ज्ञान प्राप्ति हुनुपर्छ, त्यही अनुसार भइहाल्यो, न्यू नलेजको चाहिँ त्यहाँबाट इस्टाब्लिसमेन्ट हुनु पर्यो र उक्त ज्ञानलाई समाजमा उपयोग हुनुपर्छ। यो चाहिँ प्र्याग्मेटिस्ट एप्रोच अन्तर्गत जानु पर्यो। भन्नुको अर्थ त्यो समाजलाई चाहिँ त्यसले के गर्नु पर्छ त भन्दाखेरि परिवर्तनको दायरा ल्याउने र त्यो चाहिँ प्रपर इम्प्लिकेसन कार्यान्वयन हुन सक्ने अवस्थामा हुनुपर्छ समाजमा भन्ने विषयवस्तु गरेर यी तिनवटा विषयवस्तुलाई हेरेर चाहिँ हामीले के गर्नुपर्छ त यो ध्यान पुर्याएर चाहिँ हामीले समस्याको पहिचान गर्नुपर्दछ। यो भयो समस्याको पहिचान। अब हामी जाउँ सामाजिक अध्ययनमा अध्ययन विधि भनेको के हो र त्यसको छनौट कसरी गर्ने भन्ने कुरा चाहिँ जान्छौँ। जस्तै हामीले एउटा रिसर्च, हामी रिसर्चकै च्याप्टरको सेरोफेरोमा छौँ भने अध्ययन विधि पनि थाहा पाउनु पर्दछ। कुन मेथडबाट चाहिँ हामीले स्टडी गर्ने त? समस्या त पहिचान गरियो, प्रब्लमको आइडेन्टिफिकेसन पश्चात हामीले के गर्नुपर्छ, त्यसलाई प्रपर रिसर्चमा चाहिँ ढाल्नको लागि मेथडहरू अपनाउनुपर्छ। भन्नुको अर्थात् अध्ययनको उद्देश्य, समस्या क्षेत्र, स्रोत, समय र विधाको उपयुक्ततालाई विचार गरी उपयुक्त अध्ययन गर्ने तरिका। यो अध्ययनको विभिन्न विधाहरू हुन्छन्, सेक्टरहरू हुन्छन्, स्रोतहरू हुन्छन्, समय व्यवस्थापन, यी आदि इत्यादि कुरालाई ध्यान राखेर त्यसको चाहिँ प्रपर चाहिँ हेरेर, त्यसको प्रकृति हेरेर चाहिँ हामीले एउटा चाहिँ मेथोडोलोजी चाहिँ चुन्नुपर्छ। जस्तै उदाहरणको लागि यदि समुदायको सांस्कृतिक पक्षमा अध्ययन गर्नुपर्दछ भने सर्वेक्षण विधि वा अवलोकन विधि प्रयोग गर्नु उपयुक्त हुन्छ। अब यसमा भन्नुको अर्थ के भन्दाखेरि जस्तै हामीले सांस्कृतिक पक्ष होइन, कल्चरल एस्पेक्टलाई हेर्नुपर्छ सोसाइटीको भने त्यसमा हामीले पहिला सर्वे गर्नु पर्यो, त्यसको अब्जर्भेसन मेथड र सर्वे मेथड चाहिँ उपयुक्त हुनसक्छ भने व्यक्तिहरूसँग अन्तर्क्रिया गरी तथ्य पत्ता लगाउनका लागि इन्टरभ्यू मेथड चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा हो। त्यसरी विधाअनुसार छुट्याउनु पर्न सक्नु पर्दछ। अब अध्ययन पद्धतिलाई हामी तीन प्रकृतिबाट विभाजित गर्छौँ विशेष गरेर। एउटा चाहिँ गुणात्मक पद्धति भन्छ, अर्को भन्छ परिमाणात्मक पद्धति भन्छ र अर्को भन्छ मिश्रित पद्धति। यी तीन पद्धतिको आधारमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अध्ययन विधि सञ्चालन गर्न सकिन्छ। गुणात्मक, परिमाणात्मक र यो मिश्रित तिनवटा विषयवस्तुमा अलिकति छलफल गर्ने प्रयास गर्दछौँ। गुणात्मक तथ्याङ्क अथवा गुणात्मक अध्ययन पद्धति भनेको त्यही हो। अध्ययन मेथोडोलोजीमा चाहिँ हामीले विशेष गरेर व्यक्ति, समूह र समाजको व्यवहार, विचार र अनुभवलाई बुझ्न प्रयोग गर्ने मेथोडोलोजी। यो चाहिँ बेसिकल्ली कस्तो भन्दाखेरि कसैको भ्यू पोइन्टलाई चाहिँ क्याप्चर गर्नको लागि युज हुने मेथोडोलोजी हो। कसैको भ्यू अफ भ्यू होइन, कसैको त्यही के लागेको छ, भावनासँग सम्बन्धित विषयवस्तुमा चाहिँ सेरोफेरोमा रहेर गर्ने विधि एउटा हुन्छ। यसमा अन्तर्वार्ता अघि भनिहाल्यो, जस्तै कसलाई के लाग्छ त, जस्तै मलाई अहिलेको समसामयिक विषयवस्तुमा मैले के लागेको छ भनेर मलाई कसैले प्रश्न सोध्छ भने त्यसको विषयमा मैले जवाफ दिन्छु भने त्यो एउटा यो चाहिँ के हो त भन्दाखेरि इन्टरभ्यू मेथड हो। त्यसमा चाहिँ के हुन्छ त, मेरो भावना जोडिएको हुन्छ। त्यसैले गुणात्मक अध्ययन पद्धतिमा यसरी हेरिन्छ। अब यसमा नि तीन प्रकृतिको अन्तर्वार्ता चाहिँ गरिन्छ। एउटा संरचित भनेको पहिले नै प्रिपेयर्ड प्रश्न बनाएर चाहिँ तपाईँलाई सोध्ने हुन्छ। अर्को भनेको त्यो असंरचित भनेको त्यसमा प्रिपेयर हुँदैन, जो अन्तर्वार्ता लिन आएको छ अन्तर्वार्ताकर्ताले केही सोध्दैन, फटाफट त्यो चाहिँ तपाईँको के गरिदिन्छ त भन्दाखेरि आउँछ, प्रश्न सोध्छ, जान्छ, उसले त्यो कुनै प्लान अफ एक्सन बनाएको हुँदैन भने अर्धसंरचित अन्तर्वार्ता भन्नाले तपाईँको चाहिँ केही कुरा पहिले नै सम्बन्धित विषय विज्ञलाई म प्रश्न सोधेर अन्तर्वार्ता लिन्छु भनेर चाहिँ प्लान गरिसकेका क्वेसन हुन्छ भने केही कुरा चाहिँ अन्तर्वार्ता गर्ने क्रममा चाहिँ मिश्रित रूपमा आफ्नो आफूलाई लागेको विचार समेत प्रकट गरेर सोधेर यो अन्तर्वार्ताकर्ताले अथवा अनुसन्धानकर्ताले तथ्य उजागर गर्ने मेथड हुन्छ तिनवटा। त्यसैले संरचित, असंरचित र अर्धसंरचित अन्तर्वार्ता गरेर तीन प्रकृतिको अन्तर्वार्ता रहेको हुन्छ। अर्को मेथड छ अवलोकन मेथड। यो चाहिँ घटनालाई प्रत्यक्ष रूपमा हेरेर विश्लेषण गरेर होइन, त्यहाँको क्षेत्रको चाहिँ भ्रमण गरेर अवलोकन गर्ने, यसलाई क्षेत्र भ्रमण विधि पनि भन्छ र त्यसलाई अवलोकन विधिको रूपमा हेर्न सकिन्छ। अर्को केस स्टडी मेथड भनेको कुनै एउटा विशेष खालको मुद्दा वा विषयवस्तुलाई उदाहरणको रूपमा लिएर गहिरो रूपमा त्यसलाई विश्लेषण गर्ने मेथड चाहिँ के हो त भन्दाखेरि भनिन्छ। जस्तै सहकारी ठगीको काण्डमा अध्ययन अनुसन्धान गर्नुपर्छ भने सहकारी ठगी काण्ड एउटा मुद्दा हुनसक्छ, त्यो मुद्दाको विषयवस्तुमा डेप्थ स्टडी होइन, फिल्ड अफ स्टडीमा हामीले अध्ययन गर्दछौँ भने त्यस्ता विषयलाई चाहिँ केस स्टडी मेथोडोलोजी भनेर भनिन्छ है। अब परिमाणात्मक अध्ययन पद्धतिको बारेमा छलफल गरौँ। परिमाणात्मक अध्ययन पद्धति भन्नाले यो परिमाणात्मक अध्ययनको आधारमा परिमाणात्मक तथ्याङ्कमा विशेषमा चाहिँ जोड दिएर हुने खालको पद्धति हो, जसमा साङ्ख्यिक डाटा, यो न्युमेरिकल मेथड, त्यसको विश्लेषण र निष्कर्ष दिने र मापनयोग्य तथ्याङ्कलाई यो मेजरेबल डाटाको रूपमा चाहिँ प्रयोग गरिन्छ। यसमा पाँच प्रकारका विधिहरू प्रयोग गरिन्छन्। यसभित्र एउटा छ सर्वेक्षण, जसमा प्रश्नावली वा अन्तर्वार्ताबाट डाटा सङ्कलन गर्ने। अर्को छ प्रयोग मेथड, यो एक्सपेरिमेन्टल मेथड भन्छ, निश्चित वातावरणको कारण र प्रभावको अध्ययन गर्ने हुन्छ यसमा। अर्को हुन्छ साङ्ख्यिकीय विश्लेषण अथवा स्ट्याटिकल एनालाइसिसमा हुन्छ, यसमा तथ्याङ्कको गणितीय विश्लेषण गर्ने, जस्तै मध्यक, मध्यिका होइन, यसको बारेमा चाहिँ घटनास्थलको अध्ययन गर्ने, गणितीय अध्ययन गर्ने भन्ने कुरा हुन्छ। अर्को छ तुलनात्मक मेथड अथवा कम्पेरिटिभ मेथड भन्छ यसलाई। त्यो चाहिँ दुई बिचमा चाहिँ तुलना गरेर केही कुराको चाहिँ अध्ययन गरिन्छ भने त्यसलाई भनिन्छ तुलनात्मक। अर्को रेखाङ्कन विधि भन्छ, यो ग्राफिकल मेथड हो, जस्तै ग्राफ, चार्ट, रेखा, आकृतिलाई प्रस्तुत गरेर गर्ने खालको मेथड। जस्तै तापमानमा परिवर्तन आएको विषयवस्तुमा रेखाङ्कन गरेर जुन एउटा डेटा प्रस्तुत गरिन्छ त्यसलाई हामी भन्छौँ जियोग्राफिकल मेथडको रूपमा हेर्न सकिन्छ। यसरी परिमाणात्मक तथ्याङ्क साङ्ख्यिक डाटामा बेस हुन्छ। अब मिश्रित मेथोडोलोजी भन्छ अर्को छ, यो मिक्स मेथड अथवा मिश्रित विधि। यसमा गुणात्मक र परिमाणात्मक दुवै विधिको समायोजन गरेर अध्ययन गर्ने गरिन्छ, अध्ययन अथवा विश्लेषण गरिन्छ समाजको। यो पद्धतिमा कुनै समस्या वा विषयलाई गहिरो रूपमा बुझ्न गुणात्मक पक्ष र तथ्याङ्कीय आधार दुवैलाई समायोजित गरेर मिक्स गरेर चाहिँ अध्ययन गरिन्छ भने त्यसलाई हामी भन्छौँ मिश्रित विधि। समग्रमा हामीले यस विषयमा बुझ्नुपर्ने दुईवटा कुरा थियो, एउटा समस्या, समाजमा भएका विभिन्न घटनाको समस्याको पहिचान कसरी गर्ने र अध्ययन विधि कसरी प्रयोग गर्ने भन्ने विषयको थियो। तपाईँहरू यसमा स्पष्ट हुनुभयो होला भन्ने मैले अपेक्षा गर्दै आजको भिडियो प्रस्तुतिलाई यहीँ बिट मार्ने जमर्को सहित आगामी भिडियो प्रस्तुतिहरूलाई पनि हेरेर सहयोग साथ सपोर्ट गरिदिनु हुनको लागि अनुरोध गर्दै आजलाई म यहाँबाट समक्ष दशमलव जोडेर बिदा माग्छु। हस्त धन्यवाद। जय नेपाल।